हेलो एभ्रिवान, यहाँ चाहिँ हामी कहाँ आइपुगेको छौँ त?
ऊ यहाँभित्र गोलाघाट, गोलाघाट भन्ने ठाउँमा आइपुगेका छौँ।
गोलाघाट आइपुगेको छ है त।
अनि
यहाँ चाहिँ आमा अलि तपाईँलाई देखाउँछ, हामी फर्स्ट टाइम आउँदैछौँ, यहाँ के के छ है त। यहाँ रह्यो
यहाँ चाहिँ जिप सफारी अनि सबै हुँदो रहेछ नि।
केटी हो, हामी यता यो बाटो हुँदै आएको।
यहाँ देखाउनु न,
त्यसपछि त्यहाँ के हेर्नु, त्यहाँ त त्यहाँको
हेर्नु न कस्तो यो, हेर्नु न यो माछा गर्ने चप्पलहरू, टोपी, पहिलाको उयोहरू सामानहरू यो
यो सब यो यस्तो सबै पुरानो रहेछ है। ल हेर्नु है तपाईँ, योहरू हेर्न सक्नुहुन्छ आउनुभयो भने।
जातो।
गोलाघाट। ल हामी भित्र छिर्दैछौँ फाइनली। अब
ए अहिले के छ अहिले? त्यो के भन्छ, जिप सफारी, जिप सफारीमा हामी चाहिँ जाँदैछौँ। खै के हो, खै होइन क्यारे, होइन होइन
मलाई उसले भने हो,
यो त गाडी रहेछ
होइन रहेछ है गाइज। हामी चाहिँ
ए त्यो भ्लगमा होइन रहेछ।
होइन, तर यहाँ हामी चलाउन जानु मिल्ने हुँदैन।
म पनि
ओके, हामी जाँदैछौँ, अब यहाँ हेर्दैछौँ, यस्तै रहेछ। यो चाहिँ हाम्रो त राप्ती खोला र नारायणी खोलाको सिमाना जक्सन भनेको छ, त्यही भएर हामी जाँदैछौँ।
डुङ्गा छ अरे, डुङ्गा चाहिँ खोलामा हो गोलाघाट।
घाम चाहिँ अलिअलि चर्को चर्को रहेछ, तर पनि ठिकै छ। हामी फर्स्ट टाइम आउँदैछौँ, हेरौँ के कस्तो छ,
त्यहाँ पनि राम्रो रहेछ
तल भिडियोमा देखाउँछ है त।
ए हामीले त्यही भएर त्यसरी गढी भनेको
ल गाइस, यो साइड
होइन, उसले भनेको त्यो एउटा गढी छ अरे क्या।
नारायणी साइड, यता चाहिँ राप्ती साइड भन्ने कुरो भइरहेछ यहाँ।
नारायण साइड हो। बजार यता
गाइस, डुङ्गाको हालत यस्तो रहेछ यहाँ है।
उतापट्टि साइडमा बस्नु, म यतापट्टि
ल
बगरतिर ग्लोरी चढ्ने कुरो भइरहेछ। ल ग्लोरी चढिहाल, तिमी आफै चलाउने हो कि?
ए डुङ्गा नुहाएको
अनि अहिले 11 बज्यो, घाममा हामीहरू यस्तै घुम्दैछौँ। गाह्रो छ हौ, गाह्रो छ घुम्न पनि, यस्तो घाम चर्केछ। यहाँनिर चाहिँ यस्तो घाममा हिँड्दा तपाईँलाई कस्तो लागिरहेछ?
मजा लागेको छैन।
गाडीमा।
कहिले कहिले अनुभव गर्नु पऱ्यो नि त्यस्तो पनि। रमाइलो लागेछ भन
एकदमै इन्ट्रेस्टिङ, सो इन्ट्रेस्टिङ। अझै लामो बाटो भइदियो नि हुन्थ्यो नि भाइ।
म त खै एकैछिनमा आजस लागेर छु त्यहाँबाट चाहिँ।
ग्लोरीलाई। ल हामी फाइनल आइपुग्यो यही राप्ती खोलाको र कर्णाली होइन,
नारायणी
नारायण, यताको चाहिँ राप्ती होला जस्तो लागेछ।
यहाँ चाहिँ माथिको त्रिशुली भन्छ क्या,
उताको
माथि चाहिँ त्रिशुली भन्छ क्या, तल आएर नारायण भन्छ। मुनि खोला त हो। यहाँ गए चाहिँ देख्नु पऱ्यो क्या।
अब गइ हेर्नु पऱ्यो होइन है त। ल फाइनल्ली यहीँ नै रहेछ है। धेरै टाढो नजाऊ है, त्यहीँ बस। यहाँ डुङ्गामै खेल्ला तिमीहरू त धेरै उता नजाऊ है, त्यहाँ भारी बोकेर मान्छे आउँदो रहेछ। तल तल नजाऊ, तल नजाऊ।
यहाँ त डुङ्गामै चढ्नु मिल्दो रहेछ त।
अँ
यार।
ए रहेछ गाइस, यो
समुद्र।
राप्तीतिर
भाइ, समुद्र हो, समुद्र हो यो।
नारायणीको जक्सन
रिभर हो यो।
डुङ्गा रहेछ त्यहाँ। भारीवाला भारीवाला त्यसरी बोकिहिँड्नुपर्ने रहेछ।
हजुर। हरिवाला।
यो बाहिर लैजाउँ।
ए नक्कलीहरू।
यस्तो कराएको हुन्छ खोला।
ल हेर्नु त्यहाँ
अमेजिङ फर्स्ट। ए डुङ्गा डुङ्गा चाहिँ आउने।
कहाँ गाउँबाट आएर रहेछ नानी?
कहाँबाट कम्युनिटी मान्छे आउँछ यार?
यो चाहिँ कुन खोला त?
ए ऊ त्यो उयो पनि रहेछ त त्यो।
यो कुन खोला यो चाहिँ? जलकुण्ड।
राप्ती खोला के?
यो चाहिँ हाम्रै घरबाट आएको खोला अरे होइन, तर यहाँ आइसक्यो त ताल जस्तो भएको है।
ल फाइनल यहाँनिर राप्ती खोला,
डुङ्गा
पुल नि रहेछ।
यतापट्टि यो साइडको चाहिँ नारायण खोला अरे है। यो नै नागो आज हामी एकछिन तपाईँलाई यसो देखाउँछौँ।
उता डुङ्गामा गएर फोटो खिचाउँ।
डुङ्गा, ऊ डुङ्गामा पनि चढ्न मिल्दो रहेछ गाइस।
ऊ त्यो चाहिँ नारायण नदी हो। नारायण नदी चाहिँ खोइ त? नदी।
त्यो बगेको चाहिँ नारायण नदी है त, बगेको चाहिँ नारायण नदी।
यो नारायण नदी चाहिँ कताबाट आउँछ भनेपछि यो यतादेखि आउने हो क्या हो? यता
अलिक धुलो धुलो आइरहेको रहेछ, त्यहाँनिर सिमान रहेछ है त।
यता आएपछि थाहा पानी।
मोबाइल एकैछिनमा आमा।
फोटो सेसन सबै भयो, अब हामी फर्किँदैछौँ। भोक पनि लाग्यो, खाना खाएको छैन। जाऊ हो सबैजना। अनि यो घाममा चाहिँ गाह्रै पर्ने रहेछ हिँड्दाखेरि। अब हामी फाइनली फर्किनेछौँ है त। के छ अरे गाडी हेर्नु त हो।
चढ्छ म छुइदिउँ। छुयो दिदीले। त्यो पनि छुने हो।
त्यहाँ कहाँ गयो? ल फाइनली हामीले गइ पनि भेटायौँ है। त्यहाँ ऊ त्यहाँ सानो गइ रहेछ। ल हेर्नु त, यत्रो खोजेको बल्ल बल्ल एउटा भेट्यो है।
मगर गयो होला।
अनि यो नारायण खोला यहीँ हो।
घाम तापिरहेको
अब हामी यहाँबाट चट्ट लाएर
गोलाघाट।
हामी बाटैबाट हेर्दैछौँ। अब यहाँबाट हामी फर्किन्छौँ है त।